र यिनै कुराहरू राख्दै अब पत्रकारज्यूहरूबाट कुनै कुराहरू भएमा, यज्ञको बारेमा केही कुराहरू भएमा सोध्नको लागि आग्रह गर्दै।
चाँडो गरिदिनु भयो सभापतिले। सभापतिले धेरै चाँडो यसो छोइदिनु
ल एकचोटि यसो सभापतिले हेर्नु।
सभापति फेरि आउनु ल, अब म पनि बस्छु है, यहाँको लागि आउनु।
अलिक यता हेरेर है, यता हेरेर चिडिक्क धेरै।
एउटा मन्दिर हो, भर्खरै तयार भइसकेको छ। त्यो मन्दिरभित्र भगवानको प्राण प्रतिष्ठा गर्न मुख्य उद्देश्य हो शिव पञ्चायन भन्छौँ। शिवजी मुख्य, विष्णु, गणेश, दुर्गा और सूर्य, साथै हनुमानजीलाई एकादश रुद्र मानिएको हुनाले महावीर हनुमानजीको प्रतिष्ठा र वेद वेदाङ्ग विद्यालय भएको हुनाले सरस्वतीको, यी मूर्तिहरूको प्राण प्रतिष्ठा गर्ने पर्ने अवस्था छ। मूर्तिहरूलाई वैदिक विधिले मन्त्रद्वारा अभिमन्त्रित गरेपछि मात्रै त्यहाँ दिव्य देवत्व आदान हुन्छ, दिव्य शक्ति आउँछ ती मूर्तिहरू। यो मन्त्रको विशेषता हो। त्यसको लागि हामीले विराट महायज्ञ गर्न आरम्भ गरेका छौँ। यो एक अर्थमा अब पहिलो पनि भन्न सकिन्छ, किनभने वेदले हाम्रो धर्म सनातन धर्मले प्रतिपादन गरेको जो धर्म हो वैदिक सनातन धर्म, यसको मूल आधार हो वेद शास्त्र। उसले भनेका हामी सनातनीहरूलाई, हिन्दू धर्मावलम्बीहरूलाई आचार संहिता और धर्म कर्मका जो बुँदाहरू छन् ती सबै बुँदालाई एउटै थलोमा एकैचोटि समेटेर अनुष्ठान गरिएको यो पहिलो हो। यस अर्थमा यो पहिलो हो। बाँकी महायज्ञ त भइराखेकै छन्। उदाहरणको रूपमा म यहाँहरूलाई जानकारी दिउँ। भगवान शिवलाई को मूल आधार हो वेद। वेदका चार भाग छन्, ऋग्वेद, यजुर्वेद, सामवेद और अथर्ववेद। चारै वेदका मन्त्रहरूलाई हामीले एउटै थलोमा ब्राह्मणद्वारा पाठ उच्चारण गरेको छ। यस अर्थमा यो यज्ञ सबै अङ्गलाई समेटेर एकैचोटि एउटै थलोमा गरिएको नेपालको पृष्ठभूमिमा यो पहिलो। 108 भागवत भएका छन्, तर लक्ष्य गायत्री हवन भएको छैन होला, चारौँ वेदको पाठ भएको छैन होला, त्यही अनुष्ठानमा अतिरुद्री भएको छैन होला, और अतिरुद्री भएको छ भने पनि भागवत और पुराणहरूको अनुष्ठान भएको छैन होला। तर सबैले समेटेर वेद और पुराण सबै शास्त्रहरूको अनुष्ठानलाई एकैचोटि गर्ने सङ्कल्प यो हाम्रो देवघाटमा यो नेपालकै लागि पहिलो पटक हो। अलग अलग छुट्याएर गरिएका छन् होला, एकैचोटि त्यो पहिलो पटक एकैचोटि अनुष्ठान गर्ने हाम्रो लक्ष्य हो। र नयाँ जुन मन्दिर बन्यो अहिले गलेश्वर आश्रममा देवघाटको पृष्ठभूमिमा एउटा अपूर्व मन्दिर बनेको छ, अलौकिक मन्दिर बनेको छ। त्यो एउटा देवघाट या राष्ट्रकै सम्पदा हो। आगामी 100 वर्षपछि एउटा यो हेरिटेजमा जान्छ र यो दुर्लभ पुरातात्विकमा जान्छ, किनभने मन्दिर आज बने तापनि त्यसमा प्रयोग भएको जो कला हो, वास्तुकला, वो हजारौँ वर्ष पुरानो। हामीले त्यो हिसाबले त्यो मन्दिर बनाएका छौँ। अहिलेसम्म मन्दिर पुरा हुनको लागि 9 करोड रुपियाँको लागत लागिसक्यो, खर्च भइसक्यो। त्यो राष्ट्रको सम्पदा हो, देवघाटको सम्पदा हो। त्यसले देवघाटको महिमालाई और बडा ठुलो बनाउँछ हैन। अब यहाँहरूलाई सबै थाहा छ, रजहर भनेर कसले चिनेको थियो? चौधरी ग्रुपको एउटा कारखाना छ भन्ने उद्योगीहरूले चिनेका थिए। त्यो भागहरू कसले चिनेका थिए होला रजहरलाई, हैन? र आज विनोद चौधरीजीले एउटा अपूर्व सम्पदा खडा गरिदिनु भयो, मन्दिर खडा गरिदिनु भयो। त्यो शिखर शैलीको मन्दिर हामीले बनाएको पेगोडा शैलीको मन्दिर हो। यसलाई नेपाली कला भन्छौँ। हाम्रो देवघाटमा बनाएको पेगोडा शैली और जो शिखर शैली हो, इन्डियामा प्राय जस्तो शिखर शैलीकै प्रयोग हुन्छ। प्यागोडा शैलीको मन्दिर कहीँ कहीँ मात्रै उत्तराखण्डतिर यदा कदा देख्न पाइन्छ, हिमाचलमा, यो शिमला हिमाचल, जम्मू कश्मीर र उत्तराखण्डमा, यानि गढवाल टेरीतिर पहाडी भेग यो शिखर माने प्यागोडा शैली देखिन्छ। अरू जग्गा प्यागोडा शैली कहीँ पनि फेला पर्दैन, सबै शिखर शैली। और विनोदजीले जो मन्दिर बनाउनु भयो त्यो नेपालको पनि एक अपूर्व सम्पदा भयो। आज हर धार्मिक व्यक्ति भनौँ, टुरिज्म भनौँ, चाहे पर्यटक भनौँ, जो पनि अहिले शाश्वत धाम भनेर फेमस भइसक्यो। हर व्यक्ति त्यसैलाई टार्गेट गरेर उहाँ पुगेका छन्।